गैर आवासीय नेपाली सङ्घको यो आसन्न अधिवेशनको सङ्घारमा हामी अहिले उभिरहेका छौँ। यो परिवेशमा गैर आवासीय नेपाली सङ्घमा लामो समयदेखि काम गरिरहेको म एकजना सिपाही कुल आचार्य, पर्वत जिल्लाको धाइरिङ भन्ने ठाउँमा जन्मिएको, बेलायतमा मेरो कर्मभूमि र 12 वर्षदेखि निरन्तर रूपमा गैर आवासीय नेपाली सङ्घका विभिन्न तह र तब्कामा रहेर अथवा कमिटीमै रहेर काम गरिसकेको यहाँहरूलाई जगजाहेर गर्न चाहन्छु। गैर आवासीय नेपाली सङ्घ युकेको साधारण सदस्य, एक्जिक्युटिभ कमिटीको मेम्बर, उपाध्यक्ष, अध्यक्ष हुँदै म अन्तर्राष्ट्रिय समन्वय समितिको सदस्य, त्यसपछि युरोप संयोजक र अहिले वर्तमान उपाध्यक्ष, ती विभिन्न आफ्ना जिम्मेवारी पुरा गर्दै गर्दा मैले विभिन्न टास्क फोर्सहरूमा पनि काम गरिरहेको छु। म त्यसमध्ये धेरै च्यारिटी कार्यमा नै मलाई जिम्मेवारी पनि प्राप्त गर्ने गरेको छ र अहिले पनि म यो charity task force humanitarian assistant भन्छ त्यसको चेयर छु। र फेरि पनि बेलायतबाट सुरु भएको गैर आवासीय नेपाली सङ्घको नेतृत्व गर्दै यहाँसम्म आइपुग्दै गर्दाखेरि मैले अहिले गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदको अध्यक्षको पदमा उम्मेदवारी दिने तय गरेको छु। यो अवसरमा सम्पूर्ण पत्रकार साथीहरूलाई यो जानकारीको लागि यहाँ निमन्त्रणा गरिएको हो र यहाँको उपस्थितिको लागि म हार्दिक धन्यवाद पनि दिन चाहन्छु र मेरो आफ्नो प्रतिबद्धताहरू तपाईँहरूको हातमा परिसकेको हुनुपर्छ। यदि परेको छैन भने पनि उपलब्ध गराइदिनु हुन म साथीहरूलाई अनुरोध गर्दछु। र यो प्रेस विज्ञप्ति पनि मैले सबै पढ्न थालेँ भने लामो हुनसक्छ, त्यसले गर्दाखेरि तपाईँहरूलाई एकहुन कपी दिने गरी संक्षिप्तमा म कि पढेरै सुनाउँ टाइम।
संक्षिप्तमा सारांश कुराहरू
मुख्य कुरा।
गैर आवासीय नेपाली सङ्घ एनआरएनएको अक्टोबर महिनाको 15 देखि 17 तारिकसम्म काठमाडौँमा हुन गइरहेको नवौँ विश्व सम्मेलनमा भाग लिन संसारका विभिन्न देशहरूबाट पाल्नुभएका सम्पूर्ण महानुभाव, शुभेच्छुक, शुभचिन्तक, पत्रकार, पर्यवेक्षक लगायत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु।
पढ्दै हामी घर गएर पढिन्छ।
गैर आवासीय नेपाली सङ्घको नवौँ विश्व सम्मेलन अघि 81 देशहरूमा सम्पन्न राष्ट्रिय समन्वय परिषदको नेतृत्वमा चुनिनुभएका सम्पूर्ण पदाधिकारी तथा प्रतिनिधि साथीहरूलाई हार्दिक बधाई एवं सफलताको शुभकामना व्यक्त गर्दछु। गैर आवासीय नेपाली सङ्घ बेलायत हुँदै गैर आवासीय नेपाली अभियानमा होमिएको 12 वर्षपछि म युरोप संयोजक हुँदै अहिले सङ्घको केन्द्रीय उपाध्यक्षको जिम्मेवारीमा काम गरिरहेको छु। गैर आवासीय नेपाली सङ्घलाई सम्पूर्ण गैर आवासीय नेपालीहरूको साझा र अपनत्व महसुस हुने खालको संस्था निर्माण गर्न मैले आफ्ना उम्मेदवारी घोषणासँगै 10 बुँदे कार्ययोजना समेत सार्वजनिक गरेको छु। संस्थालाई अझ गतिशील, सशक्त, संस्थागत र समावेशी बनाउन मैले आफ्नो स्पष्ट दृष्टिकोण र कार्ययोजना अघि सारेको छु। गैर आवासीय नेपाली सङ्घ मार्फत गैर आवासीय नेपाली र नेपालीलाई जोड्न र गैर आवासीय नेपालीको पुँजी र सिप विकासको नेपालको विकासमा लगाउन समृद्ध नेपाल हाम्रै जीवनकालमा भन्ने नारा साकार गर्ने उद्देश्यले यो योजना अघि सारेको छु। आर्थिक मात्र होइन, संसारभरि फैलिएका गैर आवासीय नेपालीहरूसँग रहेको स्रोत, सिप, क्षमता र सम्पर्क नेपालको सामाजिक तथा आर्थिक उन्नतिको लागि बौद्धिक तथा आर्थिक लगानी भित्राउने योजना समेत अघि सारेको छु। गैर आवासीय नेपाली सङ्घ मार्फत गैर आवासीय नेपाली र नेपाललाई जोड्न गैर आवासीय नेपालीको पुँजी र सिप नेपालको विकासमा लगाउन समृद्ध नेपाल हाम्रै जीवनकालमा भन्ने नारा साकार गर्ने उद्देश्यले यो योजना अघि सारेको छु। आर्थिक, सरी, मैले दोहोऱ्याएको छु। मर्यादित र व्यवस्थित वैदेशिक रोजगार देश निर्माणको आधार बनाउन मैले पसिना फन्डको परिकल्पना गरेको छु, जसमा वैदेशिक रोजगारलाई व्यवस्थित बनाउन 6 बुँदे कार्ययोजना अघि सारेको छु। अहिले नेपालको सबैभन्दा ठुलो चिन्ताको विषय सुरक्षित रोजगारी र कामदारीको जीवन रक्षाको विषय हो। पसिना फन्ड नामक उक्त कोषमा जम्मा भएको रकम नेपालको हितका साथै लगानीकर्तालाई पनि मुनाफा हुने आर्थिक आकर्षण लगानी लगाइनेछ। यसका साथै आगामी 2 वर्षभित्र वैदेशिक रोजगार राहत कोष दोब्बर गर्ने, वैदेशिक रोजगारका क्रममा समस्या परेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको समस्या बुझ्न एनआरएनए हटलाइनको व्यवस्था गर्ने, सिप विकास केन्द्रको स्थापना गर्ने लगायतका कार्ययोजना अघि सारेको छु। हामीले सुरुदेखि नै गैर आवासीय नेपालीलाई नागरिकताको विषय उठाउँदै आएका छौँ। यो विषय संविधानमै उल्लेख भइसकेको छ। अहिले संसदमा नागरिकता विधेयक विचाराधीन अवस्थामा छ। यसलाई निष्कर्षमा पुर्याउन गैर आवासीय नेपालीहरूलाई नागरिकताको आधारमा छुट्टै पासपोर्ट उपलब्ध गराउन पहल गर्ने, नेपाली नागरिकको हैसियतले हाम्रो सम्पत्ति गैर आवासीय नेपाली नागरिकता प्राप्तपछि पनि सुरक्षित हुनेछ भन्ने प्रष्ट पार्न पहल गर्ने लगायतका कार्ययोजना पनि मैले अघि सारेको छु। गैर आवासीय नेपाली लगानीकर्ता बाहेक एनआरएनका सदस्यको सम्पर्क र सम्बन्धलाई प्रयोग गर्दै विदेशी लगानीकर्ताहरूलाई नेपालमा लगानी गर्न प्रोत्साहन गर्ने, धेरैभन्दा धेरै मुलुकहरूसँग द्विपक्षीय लगानी प्रवर्धन तथा परियोजना सहमति एवं दोहोरो करमुक्ति सम्झौता गर्न संस्थागत पहल गर्नेछु। नेपालका सबै नियोगहरूमा एनआरएन एनसिसीहरूलाई पनि समावेश गरी थायी प्रकृतिको आर्थिक कूटनीतिक समिति बनाउन परराष्ट्र मन्त्रालयलाई आग्रह गर्न नेपालमा लगानी उन्नतिको बिहानी कार्यक्रम अघि सारेको छु। नेपाल सरकारले परराष्ट्र मन्त्रालय अन्तर्गत स्थापना गरेको ब्रेन गेन सेन्टरलाई प्रभावकारी बनाउने र ब्रेन ड्रेनलाई ब्रेन ग्रेनतर्फ अगाडि बढाउने योजना छ। एनआरएनका पूर्व अध्यक्ष शेष घलेको कार्यकालमा अघि सारिएको तथा एनआरएनए आइसिसीद्वारा पारित भिजन 2020 एन्ड बियोन्ड अवधारणालाई चरणबद्ध रूपमा कार्यान्वयनमा लैजाने, आगामी 2 वर्षभित्र सदस्य सङ्ख्या कम्तीमा 1 लाख पुर्याउने, विदेशमा हुर्किरहेका युवा पुस्तालाई नेपाली भाषा, सभ्यता र संस्कृतिसँग जोड्ने मेरो उच्च प्राथमिकता हुनेछ। युवा तथा महिला सबै आयोजनामा पहिला कार्यक्रम अन्तर्गत प्रवासी महिला र युवा सम्बद्ध कार्यक्रमलाई प्राथमिकता दिने, सबै एनसिसीहरूलाई अनिवार्य रूपमा एकजना महिला उपाध्यक्ष हुने गरी नीतिगत व्यवस्था गर्ने प्रतिबद्धता अघि सारेको छु। यसै गरी नेपाल चिनौ अभियान अन्तर्गत विदेशमा हुर्किएका पुस्तालाई नेपालमा स्वयंसेवा गर्न प्रोत्साहन गर्ने, युवा उद्यमशीलताको विकास र सडक सुरक्षा लगायतका कार्यक्रम रहेका छन्। नेपाल सरकारले घोषणा गरेको पर्यटन वर्ष 2020लाई सफल बनाउन मेरो मुख्य जोड रहनेछ। त्यसका लागि पर्यटन सम्बन्धी कार्यक्रम गर्न सबै एनसिसीहरूलाई प्रोत्साहित गर्ने, सरकार र पर्यटन बोर्डसँग समन्वय गरी काम गर्ने योजना छ। मातृभूमिमा समृद्धि, कर्मभूमिमा संस्कृतिलाई मूल मन्त्र मानेर नेपाली भाषा, भेष, साहित्य, कला र संस्कृतिलाई सम्वर्धन र प्रवर्धन गर्न विभिन्न कार्यक्रम अघि सारेको छु।